Hello and welcome to another video. आजको यो भिडियोमा मैले SHHL को चार्ट एनालाइसिस लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ यसले चाहिँ कस्तो खालको पर्फर्म गर्न सक्छ र आउने समयको लागि चाहिँ यसको टार्गेट चाहिँ कतिको लेभलसम्म हुन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब हामीले चाहिँ यसको डेली चार्ट हेर्ने हो भने चाहिँ यसले अघिल्लो बुलमा लगभग 315 को लेभलतिर टप लगाएको थियो। 315 को लेभलमा टप लगाइसकेपछि त्यसपछि यसमा एउटा लामो समयको लागि करेक्सन आयो र यो करेक्सन पनि एकदमै डिप खालको चाहिँ रिट्रेस भएको हामीले देख्न सक्छौँ र लगभग यसले यो 115 को लेभलमा चाहिँ लोकल्ली बटम लगायो र 115 को लेभलबाट यसले लोकल्ली बटम लगाएर बढ्दाखेरि चाहिँ यहाँनिर हामीले क्लियरली 5 वेभमा मुभ भएको देख्न सक्छौँ। यहाँबाट बढ्दाखेरि first, second, third, fourth, fifth गरेर यसरी यो 5 वेभमा मुभ भयो र यसले यो 5 वेभ कम्प्लिट गरेको भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेको हो र हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि त्यसपछि यहाँनिर फेरि एउटा करेक्सन आयो जुन चाहिँ एबिसी गरेर यहाँ करेक्सन आएको हामीले देख्न सक्छौँ र यसले यहाँनिर हायर डिग्रीको जुन सेकेन्ड वेभको मेजर लेभल हुन्छ यसलाई चाहिँ हिट गरेर त्यसपछि यो लेभलबाट बढेको हामीले देख्न सक्छौँ। अब यो वाला सेकेन्ड वेभ चाहिँ यहाँबाट हामीले मेजर गरेर हेर्ने हो भने चाहिँ लगभग यो चाहिँ 0.618 को जुन गोल्डन रेसियोवाला लेभल हुन्छ यो लेभलमा आएर फर्केको हामीले देख्न सक्छौँ र जेनरली सेकेन्ड वेभ चाहिँ यो 0.618 को लेभलमा आएर चाहिँ फर्किने गर्छ र यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि अहिले चाहिँ यो लेभलबाट चाहिँ एकदमै इम्पल्सिभली माथि बढिरहेको छ र बढ्दाखेरि यहाँनिर हामीले भोल्युम हेर्ने हो भने भोल्युम पनि बढिरहेको हामीले देख्न सक्छौँ। त्यसैले प्राइसलाई चाहिँ यहाँनिर भोल्युमले पनि अहिले सपोर्ट गरिरहेको छ। जेनरली थर्ड वेभको मुभ आउँदाखेरि चाहिँ प्राइस पनि एकदम छिटो छिटो बढ्ने गर्छ र भोल्युम पनि त्यसै गरी बढ्ने गर्छ र जुन करेक्सनहरू हुन्छ करेक्सनहरू चाहिँ थर्ड वेभ जाँदाखेरि एकदमै सानो खालको करेक्सन आउने गर्छ। र अब चाहिँ हामीहरूले यसको नेक्स्ट मुभ चाहिँ के हुन्छ भनेर हेर्ने हो भने चाहिँ यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ र यो वाला हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि यो डाइरेक्टली बढेर सिधै जाँदैन। यो वाला थर्ड वेभ जाँदाखेरि पनि यहाँनिर first, second, third, fourth, fifth भएर यसरी 5 वेभमा चाहिँ मुभ हुन्छ र यसको हामीले अहिले माइक्रो डिग्री काउन्ट गर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि यसले यहाँनिर एउटा माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यहाँनिर माइनर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट गर्यो र यो वाला वेभ पनि हामीहरूले क्लियरली एउटा राम्रोसँग फर्मेसन भएको देख्न सक्छौँ। जस्तो कि first, second, third, fourth, fifth गरेर यो फर्स्ट वेभको लागि गयो, एबिसी गरेर यो सेकेन्ड वेभको लागि गयो र यसले यहाँनिर माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि अहिले चाहिँ यो माइनर डिग्रीको थर्ड वेभको लागि जाँदैछ र माइनर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ हामीहरूले यसको यहाँ फिब एक्सटेन्सन लगाएर मेजर गर्न सक्छौँ र यसको पहिलो जुन मिनिमम टार्गेट हुन्छ त्यो भनेको चाहिँ 1.618 को लेभल हो र यो भनेको 277 को लेभल र आउने समयमा चाहिँ यसले चाहिँ जुन यो 277 को लेभल हुन्छ यसलाई चाहिँ हिट गर्ने चान्स चाहिँ अहिले एकदमै हाई भएको छ र अहिलेको लेभलबाट मेजर गरेर हेर्ने हो भने चाहिँ अझै पनि यसमा चाहिँ 16% जतिको चाहिँ एउटा राम्रो खालको मुभ आउन सक्ने चाहिँ मैले पोसिबिलिटी देखेको छु र यो 1.618 को लेभल भनेको चाहिँ यसको मिनिमम टार्गेट हो। कुनै कुनै बेला थर्ड वेभ एक्सटेन्ड भएर 2.618 को लेभलसम्म पनि पुग्ने गर्छ र अहिले हामीहरूले यो 2.618 को लेभललाई हेर्ने भन्दा पनि रिस्क म्यानेजमेन्टको हिसाबले 1.618 को जुन मिनिमम टार्गेट हुन्छ यसलाई हेर्दाखेरि राम्रो हुन्छ र आउने समयमा जुन यो थर्ड वेभ हुन्छ यो थर्ड वेभ चाहिँ कुन लेभलमा पुगेर एक्ज्याक्टली कम्प्लिट हुन्छ त्यो अनुसार हामीहरूले फेरि यसको जुन नेक्स्ट फोर्थ वेभको करेक्सन हुन्छ त्यसको टार्गेट निकाल्छौँ र फोर्थ वेभ कम्प्लिट भएपछि फेरि यो यसरी फिफ्थ वेभको लागि जान्छ र त्यसपछि मात्र यसको चाहिँ यो हायर डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट हुन्छ। र अहिलेको लागि चाहिँ तपाईँहरूले सर्ट टाइम फ्रेमको लागि जुन यो माइनर डिग्रीको थर्ड वेभ छ 277 को लेभल, यो लेभललाई चाहिँ टार्गेट राख्नु होला र यो लेभलमा पुगेपछि चाहिँ यसले कस्तो खालको रियाक्सन दिन्छ त्यो अनुसार फेरि हामीहरूले यसको नेक्स्ट टार्गेट चाहिँ निकाल्न सक्छौँ। र अहिले हामीहरूले यसको यो SHHL को ओभरअल कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ अहिले प्राइस बढ्दाखेरि यहाँनिर भोल्युम पनि यसरी बढिरहेको हामीले देख्न सक्छौँ र यहाँनिर एउटा राम्रो खालको स्ट्रक्चरमा चाहिँ जुन क्लियर खालको स्ट्रक्चरमा यहाँनिर 5 वेभ फर्म भएको छ, त्यसै गरी 3 वेभ यसरी डाउन आएर होल्ड भएको छ। यो एउटा एलियट वेभ थ्योरी अनुसार चाहिँ राम्रो खालको सेटअप हो। यसरी first, second, third, fourth, fifth गरेर 5 वेभ फर्म हुन्छ र एबिसी गरेर जुन सेकेन्ड वेभको करेक्सन हुन्छ त्यो होल्ड गर्छ भने त्यसपछिको मुभ भनेको चाहिँ थर्ड वेभको लागि हुन्छ र थर्ड वेभको टार्गेट चाहिँ एकदम माथिको लेभलसम्म हुन्छ। र अहिले यसले यहीवाला जुन सिनेरियो हुन्छ, यहीवाला सिनेरियो अनुसार गइरहेको जस्तो हामीले देख्न सक्छौँ। अब यसलाई हामीले बियरिस सिनेरियो अनुसार हेर्ने हो भने बियरिस सिनेरियो अनुसार पनि यो सर्ट टाइम फ्रेममा चाहिँ बढ्ने नै देखिन्छ। किन भन्दाखेरि यदि यो फर्स्ट वेभ होइन भने हामीले यसलाई बियरिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ यो first, second, third, fourth, fifth गरेर गएको चाहिँ एउटा ए वेभ हुनसक्छ, त्यसपछि एबिसी गरेर डाउन आएको बी वेभ हुनसक्छ र अब चाहिँ यो सी वेभको लागि जाँदैछ। र सी वेभ भनेको चाहिँ सी वेभ पनि फाइभ वेभमा मुभ हुने गर्छ र सी वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth भएर जाने गर्छ र यसको टार्गेट पनि यो 277को लेभललाई चाहिँ अहिले तपाईँहरूले राख्न सक्नुहुन्छ। र both bullish and bearish scenario अनुसारै अहिले बढ्ने नै देखिएको छ। मेरो विचारमा चाहिँ यसले राम्रो खालको प्याटर्न फर्मेसन गरेर चाहिँ 1 2 को सेटअप होल्ड गरेर बढेको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ माथि जाने प्रोबेबिलिटी चाहिँ हाई छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।